बालेन सिटीमा काम यसरी भइरहेछ। बालेन सिटी। बालेन सिटीको यो नेनामका मुनिले हेरौँ कस्तो छ Balen city. Balen city. Hello, good morning साथीहरू, के छ खबर? म चाहिँ अहिले यो सीता पेट्रोल पम्पको माथिपट्टि छु होइन। अब बागबजार भ्याली इन्स्टिट्युटतिर जाँदैछु। सर्लक्क यहाँदेखि उहीँसम्मको भिडियो देखाउने छु है। के भन्नुभयो? के भन्नुभयो भने छैन नि, सुक्को छैन पछि गाह्रो छ काठमाडौँ पनि। यस्तो ठाउँमा बसिन्छ है। पानीको त समस्या छैन यहाँ, अलिकति माहौल चाहिँ ठिक रहन्छ कि। म जहाँ जहाँ बसेको छु बेस्ट माहौल थियो होइन। हामी रुमबाट बिस्तारै बाइकमा अगाडि बढ्यौँ। दाइले बाइक चलाउँदै हुनुहुन्थ्यो भने म पछाडि बसेर भिडियो बनाउँदै थिएँ। बल्खु सीता पेट्रोल पम्पबाट बागबजार भ्याली इन्स्टिट्युट कसरी पुग्ने भन्ने सानो रुटको भिडियो बनाउँदै अगाडि बढ्दै थिएँ। अनि पेट्रोल गाडीमा कम रहेछ र हामी पेट्रोल पम्पमा पेट्रोल हाल्न छिर्यौँ, तर त्यहाँ पनि भिडभाड रहेछ। एकैछिन वेट गरिसकेपछि हामीले केही रकम रुपैयाँको पेट्रोल हाल्यौँ र त्यहाँबाट पनि निस्केर बिस्तारै अगाडि बढ्यौँ। त्यसपछि हामी चाहिँ कलङ्की बल्खु सडकको सीता पेट्रोल पम्पबाट बल्खुतिर लाग्यौँ। बल्खुतिर लाग्दै गर्दा अचेल त स्पिड गनले स्पिड कतिमा छ चेक गर्छ ट्राफिकले, त्यो कारणले गर्दाखेरि हामी चाहिँ बिस्तारै अगाडि बढ्दै गयौँ। अनि हामीलाई सजिलो पर्ने साइडतिर बाइक लिँदै बल्खु चोकमा पुग्यौँ। यो चाहिँ बल्खु चोक हो। यहाँ चाहिँ 5 मिनट जति जाममा परियो। काठमाडौँमा 5 मिनट, 10 मिनट, 15 मिनट जाम भनेको त यसै हो। त्यसपछि चाहिँ हामी बल्खुबाट कुलेश्वरतिर लाग्यौँ। अब हामी कुलेश्वरतिर लागिसकेपछि कालीमाटी भएर जाने कि कुलेश्वरबाट भित्र छरेर टेकु निस्किने भन्ने कुरामा कन्फ्युज पऱ्यौँ। कालीमाटीबाट गइयो भने जाममा परिन्छ, त्यो कारणले गर्दाखेरि हामी चाहिँ कुलेश्वरबाट टेकु निस्किने बाटो छिर्यौँ। गल्लीमा बिहान पख भिडभाड कम हुने भएका कारण चाँडो पुगिन्छ होला भन्ने तरिकाले चाहिँ हामी भित्रको गल्ली छिर्दै अगाडि बढ्यौँ। जाम पनि कम थियो। त्यसपछि अगाडि बढ्दै गयौँ र हामी अगाडि बढ्दै गइसकेपछि यहाँमा चाहिँ तिनवटा बाटो आयो।
चौबाटो आउँछ, एउटा चाहिँ टेकु जाने हस्पिटल, एउटा ललितपुर र एउटा मेन रोड निस्किने। हामी त्यही साइडबाट मेन रोड निस्क्यौँ र त्यसपछि बिस्तारै आफ्नो साइडमा गाडी लग्यौँ। र अब यो बाटो अगाडि गरिसकेपछि त्रिपुरेश्वर चोकमा त जाम पर्छ, के गर्ने भनेर सोच्दै थियौँ। अनि अगाडि बढ्दै जाँदा बढ्दै जाँदा त त्रिपुरेश्वरमा पनि ठुलो जाम थियो। त्यहाँ त हामी परेसान भइयो, 20 देखि 25 मिनट जाम बसियो। रिद्धि सिद्धि यातायातले चाहिँ साह्रै झिल्ल्यायो एकछिन। त्यसपछि यो बसले साह्रै दुःख थियो, साइड पनि नदिने, रोकिएको छ होइन। र हामी चाहिँ त्यहाँ 20 मिनटको जाम परिसकेपछि बिस्तारै बिस्तारै बसलाई ओभरट्याक गर्नुपर्छ, यसले त साह्रै दुःख दिन्छ भन्ने भएर अब चाहिँ दाइले बसलाई ओभरट्याक गर्नु खोज्नुहुन्छ। मैले नगर्नुहोस् भन्दा भन्दै होइन, यो बसले त साइडै दिँदैन काठमाडौँमा ठुलो यातायातले, बिस्तारै ओभरट्याक गर्छु भनेर उहाँले ओभरट्याक गर्नुभयो बसलाई। बसको साइडबाट अगाडि बढ्यौँ र फेरि जाममा परियो। चन्द्रगिरी यातायातले दुःख दियो। र अब चाहिँ हामी जाममा नपर्ने भनेर सडक विभागको बाटो भित्र छिर्यौँ, जुन गल्लीले दशरथ रङ्गशाला अगाडि पुर्याउँछ। त्यहाँ न जाम हुन्छ न केही पनि हुँदैन। थाहा भएका लिमिटेड मान्छे मात्र त्यहाँबाट निस्किने जाने रहेछ है।
अगाडि बढ्दै गयौँ र त्यहाँ यो खुला मञ्चको अगाडितिर शङ्करदेव जाने गल्लीतिर हामी छिर्यौँ।
अब त्यसपछि हामी अगाडि बढिसकेपछि सुन्धारा चोकमा पुगियो।
गल्ली साँघुरो र भिडभाड हुने भए भएर बिस्तारै अगाडि बढ्दै गयौँ।
यो चाहिँ सुन्धारा चोक हो।
अब यो अगाडि बढिसकेपछि
यहाँ चाहिँ एकैछिन जाममा पर्यो, 2-3 मिनट जति जाममा पर्यो।
यहाँ चाहिँ
त्यसपछि चाहिँ
यो गल्ली चाहिँ आरआरतिर जाने हो भने त्योबाट अलि अगाडि गइयो भने तरकारी मन्डी आउँछ र त्यसको अपोजिट साइडतिरको गल्ली भ्याली जाने गल्ली हो।
हामी त्यहाँबाट पनि अगाडि बढ्यौँ। जो चाहिँ खुला मञ्चको छेउ हुँदै अगाडि बढ्दै थियौँ। खुला मञ्च एरियामा चाहिँ सबैतिरको गाडी जाने भए भएर एकदमै गाडीहरूको चाप थियो र सधैँ पनि हुन्छ त्यहाँ। अनि हामी चाहिँ अगाडि वीर हस्पिटल हुँदै आरएनबिसी हुँदै जाने कुरा भयो र छोटो रुट पनि त्यही हो, त्यो बाहेक अर्को छोटो रुट छैन। यो चाहिँ आरएनबिसी हो है, रत्न पार्क भन्छन्। अनि यहाँ चाहिँ भिडभाड नै हुन्छ मेन एरिया भएर। त्यसपछि अगाडि बढेर गइसकेपछि पुरानो बस पार्क एरियाबाट भित्र अथवा त्यो टावर बनिरहेछ नि, त्यो बाटो भित्र लाग्यौँ। शङ्करदेव कलेज जाने बाटो, त्यहाँदेखि 5 मिनट बाइकमा अगाडि गयो भने चाहिँ त्यहाँ चाहिँ एउटा
म चाहिँ भ्याली पुगिसकेको छु है।
हेलो हेलो, के छ दुर्गा खबर यार?
दाजु ठिक छ
आफ्टर लङ टाइम यार, धेरै पछि भेट भयो त।
क्यामेरामा धेरै पछि नि।
Hello, good morning everyone. आज हामी यहाँ भ्याली इन्स्टिट्युटमा छौँ। भ्याली इन्स्टिट्युटमा हामीसँग यहाँ दुर्गा दी आउनु भएको छ धनगढीबाट। हामीले यहाँ भ्याली इन्स्टिट्युटलाई माया गरेर उहाँले दुई चारवटा सल्लाह सुझाव सहित
भ्यालीलाई तपाईँहरूले एकदमै राम्रो तरिकाले अगाडि बढाइराख्नु भएको छ है। मैले यहाँ रिपोर्ट गर्न सक्ने भनेको, मैले सजेस्ट दिन सक्ने भनेको यसलाई अलिकति सोसियल मिडियाबाट अझ
डिजिटलाइज गराउनु।
डिजिटलाइज गराउनु पर्ने हो। बाँकी त तपाईँहरूको टिम बेस्ट छ, तपाईँहरूले बेस्ट गरिराख्नु भएको छ।
धन्यवाद तपाईँको सल्लाह सुझावको लागि।
म चाहिँ अब यस्तो हामी चाहिँ अहिले बालेन सिटीको न्यु रोड एरियामा छौँ है। यहाँ चाहिँ न्यु रोडमा बालेनले पुनरावेदनबाट फुटपाथ विस्तार गर्ने भन्ने पक्षमा फैसला आएको छ। यही नि रोड
यो
अस्ति बालेन आइसकेपछि हाले हो यो होइन? 1.5 वर्ष अगाडि त थिएन त यार यो। यही फुटपाथ होला के बनाउने यार? यहाँ त एकचोटि बाइक हिँड्न नदिने भने कतातिर हो?
कहिले भने
एकचोटि भनेको थियो नि, त्यसपछि आन्दोलन भएन र बाइक पार्किङ उता गर्ने यता नगर्ने यता उता भनेर।
यहाँ कहाँ छ यार, पार्किङ छैन यहाँ।
यहाँ त थिएन, उनी धराहरूलाई सुन्दर उसलाई पार्किङ बनाएको थियो नि त। गाह्रो छ यार भिडभाड यहाँ अहिले भन्दा नि साँचो भिडभाड हुन्छ। अहिले त के छ र, गाह्रो छ।
किन भने गर्लफ्रेन्डलाई
तेरो अनुहार देखेर भने हो कि त्यसो त गिफ्ट दिने मान्छे होस् नि त।
न म गिफ्ट दिन्छु, गर्लफ्रेन्डको मान्छे हो हो सोद्धा हुन्छ उनीहरूलाई, हो कि भन त।
अँ चाहिँ हो कि नै भन त अरे। ल बच्चाको पनि गर्लफ्रेन्डै छ है, सिधै गर्लफ्रेन्डलाई दिने होला नि। अनि पार्क त यत्रो नै पुनरावेदनमा मुद्दा चाहिँ कहाँको लागि, कहाँको उसको लागि पऱ्यो हो कि मलाई त्यही चाहियो हो यता। म त लाग्छ म त ठोकिँदैन है।
कस्तो भन्दैछु? हो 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 हो।
तेरो त्यो अस्तिको भट्टीकुलोको क्लिप चाहिँ सही आएको रहेछ यार। त्यसलाई त्यसको काटेर उपाध्याय भ्लग्स भन्ने पेज छ, त्यसमा हालेर पोस्ट गरिदिन्छु ल भाइरल।
यहाँ होला,
यो
यही गल्ली हुनुपर्ने, अरू गल्ली छँदै छैन कि।
गल्ली हो र?
खै कुन गल्ली हो?
तँलाई एक्चुअल थाहै छैन?
आएकै छैन म।
यो त होइन होला यार, यहाँ त फुटपाथ यही हो।
होइन होइन,
त्यही त, यो त होइन नि त। यहाँ चाहिँ पार्किङ चाहिँ हटाएको हो कि बरु।
यता मलाई थाहा छैन।
कहाँनिर आकाशमा हामी यहाँ चाहिँ के छ भने
होइन, अनि त्यहाँ अगाडि त बसन्तपुर कहाँ जाने होस्?
जे खोजेको त्यो भेटिँदै भेटिँदैन यार। यो के अरे ऊ के अरे ताम्राकार गल्ली होइन? बाइक पार्किङहरू त यहाँदेखि हटाएको हो सर्लक्कै।
केस कहाँ गयो? त्यस्तै गल्ली थियो। फुटपाथ केस कहाँ गयो?
त्यही त भने फुटपाथ केस कहाँको त त्यही सोध्न लाग्छु म। मेनमै त होइन नि त्यो,
खै मेनमा हुँदैन,
हुँदैन
मेनमा गाडीहरू धेरै चलेर आउँछ क्या। यो एरियामा चाहिँ पब्लिकहरू बढी हुन्छ भनेर चाहिँ होला सायद।
सायद, त्यो त हुन सक्ला। तर
देखिएन यहाँ, देखिएन। कहाँ हो हिँडिरहेको त यहाँ?
सानो है, तिमीले हिँडेर हो, म हिँड्दैछु।
लड्का जता सबै विदेश गइसक्यो, म्याक्सिमम् लड्की त छन्। चाहिँ खोजेको त भेटिँदैन। पैदल यात्री चाहिँ हिँडेको छ। हिँड्ने त्यत्तिकै हिँड्ने भए त म बाइकै ल्याउँछु दाइ यार बरु।
मलाई के थाहा त, मलाई थाहा हुन्छ।
तिमीहरू लोकललाई थाहा नभएर हामीलाई थाहा हुन्छ।
म लोकल कसरी भयो भाइ?
लोकल त होस् न होइन।
दाजुरा मेरो घर पढ्न आएको विद्यार्थी हो म। यहाँको लागि 4 वर्षको पाउन हो, अब 2 वर्ष बाँकी छ। लोकल हो कसरी लोकल हो?
8 वर्ष बसिसकेपछि यार, 8 वर्ष बसेपछि लोकल त होस् नि यार।
लोकल मेरो घर हुन्थ्यो, मेरो मतदान
घर त त्यो तेरै घर हो नि।
केन्द्र नै हुन्थ्यो, म मतदान पनि उहाँ जान्थेँ।
मतदान केन्द्र सबैले बनाउनु पर्छ भन्ने हुँदैन नि त भाइ।
नाइ बसेर गइसक्थेँ म कहाँ। यसरी हिँड्दै हिँड्दा हिँड्दै जुत्ता फाटिसक्यो।
है त्यो त यहाँको सबै हिँड्ने हुने।
बाइकमा हिँड्दा चाहिँ कारमा हिँड्छ नि आफ्नो घर त।
कार त तैँले अहिले यहाँ नकिने होस् होइन त।
खै यार,
फिचर्सहरू
कहाँ चाहिँ हिँड्छ मान्छे हिँड्ने गल्ली त
मान्छे हिँड्ने गल्ली त यिनै हो नि दाइ। काम चाहिँ
तिम्रो माया
100 पुग्दैन, 99मै ठक हो
सय त त्यो कुवासँग इफिसियन्सी हुँदैन 100 करेन्ट माया।
है।
ठिक है, लड्की लोग जनाब। कहाँ कहाँ जाने अब?
बालेन सिटीको बाटो यो हेर्नुहोस् है।
रोड त राम्रै थियो अहिलेसम्म त,
त्यो त पहिला राम्ररी थियो, अहिले फुटाएर यस्तो गरेको छ।
यही हो हुनसक्छ।
अब हाम्रो धनगढीमा अन्त अन्त यस्तो बाटो भयो भने चाहिँ धोबी हुन्छ नि, जनप्रतिनिधिको यस्तो बेइज्जत गरिन्छ कि छोडिदिउँ। यो त्यो यो त्यो विकासको क्रममा केही संरचना भत्काइन्छ होइन त। विकास निर्माण हुँदासम्म केही धुलो हुन्छ, धुवाँ उठ्छ, पानी जम्छ, हिलो हुन्छ है। यो फुटपाथ बढाउने भनेको यही हो जस्तो लाग्यो यार, होला र यो त फेरि न्यु रोड एरिया नै हो होइन हुन त?
हुनसक्छ हो नि।
होइन यार,
के बहाल
त्यो बहाल हो त। कहाँ न्यु रोड?
न्यु रोड पनि लेखेको छ त्यहाँ, हेर्न स्पेसल दार्जिलिङमा जाँदा खै
त्यो छैन त
यहाँ छ नि न्यु रोड लेखेको।
न्यु रोड, यहाँ लेखा रहेछ।
यही हुनसक्छ समथिङ होला हो त्यस्तै।
अहिले सोधौँला त्यहाँ। गणेश स्थान,
गणेश।
हिँड्दै दौड्दै हिँड्दै हामी फोटो खिचेर हो कि रेकर्ड भइरहेको हो? त्यो पहिला थियो र थिएन नि, नै हाले हो।
टाइल
त्यो चाहिँ नै राम्रो देखेको छ नि टाइलहरू पनि।
टाइल हुनुपर्ने बराबर लेभल छैन नि त,
टाइल लगाउनु पर्ने त हो नि, अब
लेभल बराबर छैन, लेभल छैन।
उपमहानगरपालिकाले इँटा लगाइदियो त ओके
पुरानो देखाउन खोज्दै हो,
हो, चाइनिज इँटा हालेर होइन।
टाइल आउनुभन्दा अगाडिको
हो हो,
बनाएर
कन्स्ट्रक्सनको काम चलिरहेछ। जस अहिले त्यो भद्रकाली छ नि, भद्रकाली मन्दिर पनि पुरानै ढाँचामा बनाउने कुरा भएर रहेछ नि त।
छैन छ कि नै।
अनलाइन होला नि, सोध्नु अहिले सोभितिर
हजुर। हेलो,
कहिले भयो होला र? खै म 1-1.5 वर्षपछि काठमाडौँ आइरहेको छु।
म यहीँ छु भ्यालीमा।
कुन गीत गाउनु हौ?
गाउनु तल त्यस्तै रगत आयो भने हुन्छ।
रगत मागे मलाई बलि चढाऊ, रुँदिनन् मेरी आमा नेपालीकी छोरी, रुँदिनन् मेरी आमा नेपालीकी छोरी, देशले रगत मागे।
ल धन्यवाद।
ल।